Is monarchy the real answer? As a Nepali, I understand the sentiments of our Nepalese people that we want change. Change is very necessary, and the reason why some people are also favoring monarchy is the reason that people need change, and their hope of the new change is monarchy. But personally, I don't think monarchy is quite the answer. Our dads and granddads have quite clearly seen monarchy as a system being ruled out. Watching the facts, hearing their stories makes me believe that monarchy is not the answer. So in this video, I'll be bringing perspectives from different people who either have researched about monarchy or have seen monarchy from their own eyes. These are the perspectives that will help you guys understand why monarchy was a system that failed and why it might not be the answer. Hope you enjoy this one.
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.
जो जो छ तिनीहरूलाई पावर चाहिएको छ। प्रचण्डहरू उसले आन्दोलन गरेर आयो नि त, भोलिको दिनमा यहाँनिर राजा आउने ल खत्रै माहौल बन्यो। अनि चाहिँ के सहमति भयो अरे भन्दाखेरि राजाले चाहिँ होइन प्रचण्ड म तिमीलाई नै प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने ऊ पनि राजा ल्याउनुपर्छ। मान्छेलाई पावर चाहिए मात्रै चाहिएको छ क्या, के राम्रो के गलत भन्ने छैन क्या।
कसैले चाहिँ कन्स्टिट्युसन मोनार्की चाहियो, संवैधानिक राजतन्त्र चाहियो भन्दैछ, कोहीले डाइरेक्ट भन्दैछ, कहिले त्यसमा डिसिजन छैन। कन्स्टिट्युसन मोनार्कीमा जाने हो, प्रेसिडेन्टको सट्टा चाहिँ राजालाई राख्ने हो भने राख्थ्यो, ल ठिक छ राख्थ्यो। भोलिको दिनदेखि चाहिँ राष्ट्रपति सट्टा चाहिँ हामी राजा भन्छौँ, राख्थ्यो। Then what
मलाई पनि लोकतन्त्रको विकल्प राम्रो लोकतन्त्र होला, करेक्ट राइट करेक्ट मान्छे होला। अर्को भने देशभक्ति चाहिँ सबैभन्दा लोएस्टमा छ।
हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ this or द्याटको फिलोसफी छ नि त। म राजालाई सपोर्ट गर्दिनँ मिनिङ के हो, म पार्टीको झोले हुँ, म चाहिँ पार्टीको अहिले I'm not saying म थर्ड पनि हुनसक्छु त, म फोर्थ पनि हुनसक्छु त। मलाई राजा पनि चित्त बुझ्दैन, मलाई अहिले जे भइरहेको छ त्यो पनि चित्त बुझ्दैन नि त, हुन्छ नि त।
अर्को मलाई के ल्याउनु थियो भने जुन चाहिँ अहिले जो जो एउटा स्पेसिफिक ग्रुप भनौँ न, उनीहरूलाई चाहिँ के लाग्छ भने अब दुर्गा प्रसाई आयो, अब उसले चाहिँ के मोनार्की ल्याउँछ होइन, मोनार्की ल्याउन साथै भोलिपल्ट नै everything will be all right भन्ने जस्तै छ कि सोचाइ, जुन चाहिँ मलाई ठिक हो लाग्दैन। अनि के छ भने राजा ल्याऊ देश बचाऊ, जुन चाहिँ नेरेटिभ छ नि, इभन इन्फ्लुएन्सर्स are हुन्छ नि ओपनली स्टेटिङ that. तर अझै मलाई जो जसले बोलिरहेछ नि उनीहरूलाई अझै सिभियरिटी थाहा छैन जस्तो लागिरहेछ कि मलाई, किनकि तपाईँहरूले हिस्ट्रीहरू अति कभर गर्नुहुन्छ नि त, मार्टर्सकोदेखि लिएर आएर Gyanendra can Gyanendra come back भन्ने पोसिबल छ नि त। So if you guys can pinpoint some of the facts that might be एकदम क्रुसल for your situation where people think that monarchy is the only solution for the change भनेर चाहिँ, किनकि हामीलाई अझै पनि थाहा छ जब राजा थियो त्यति बेला पनि प्रब्लम्स थियो होइन, त्यति बेला पनि फ्रिडम अफ स्पिचलाई गाह्रो थियो होइन, अहिले डेमोक्रेसी भएर पनि गाह्रो छ होइन। सो I think उनीहरूले अझै हिस्ट्री अझै पल्टाएर हेरेको छैन कि, किनकि राजाको बेलामा पनि कम्युनिकेसन्सहरू लिमिटेड गरेर राख्दै थियो होइन। अनि अहिले पनि ल राजा आयो अरे सपोज, को राजा बन्छ पहिलो कुरो होइन, राजा बन्यो ल ज्ञानेन्द्र बन्यो अरे, उसले पहिलाको हिस्ट्री रिपिट्स इटसेल्फ भन्ने के ग्यारेन्टी छ रिपिट गर्दैन भन्ने। So what do you think are the crucial facts that तपाईँहरूले रिसर्च गरेको थाहा पाएको that might help this context?
अस्ति मैले शालिक सुवेदीसँग पडकास्ट गरिरहेको थिएँ हाम्रो फर्स्ट गेस्टमा एनटिभीभित्रै गएर, अनि उहाँले के भन्नुभएको थियो भने व्यवस्था यही व्यवस्था सही हो, लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्र हो। अब म मेरो ओपिनियन यो दुइटामा कुन चाहिँ भन्ने छैन, तर उहाँले राजाको त्यहाँ स्पेसिफिकली कुरा गर्दाखेरि जुन दिन राजतन्त्रको बेलामा त्यो सिंहदरबारभित्र छ एनटिभी, त्यतिखेर मिन्स अफ मान्छेलाई सोर्स दिने भनेको त एनटिभी नै थियो नि त। त्यहाँनिर सेनाहरू घुमिरहेको हुन्थ्यो, न्युज के भएछ न्युज रुममा सेना बसिरहेको हुन्थ्यो, न्युज रुममा जहाँनिर चाहिँ जहाँबाट डिस्कसन यो न्युज पठाउने अथवा त्यहाँनिर चाहिँ जो प्रेजेन्ट गरेर आउँथ्यो यतापट्टि त्यो टेलिप्रम्प्टर यता हुन्थ्यो, यतापट्टि सेना हुन्थ्यो। त्योसम्म भए उहाँहरूले देख्नु भएको छ सिचुएसन राजा भएको बेलामा, पार्टीहरूलाई ब्यान गरिरहेको बेलामा। रेडियो किन्नको लागि लाइसेन्स चाहिन्थ्यो, कसले रेडियो किन्ने कसले न्युज सुन्ने भनेर। अहिले त हामीसँग त हात हातमा फोन छ नि त, ल टिकटकै ब्यान गरिदियो भने हात हातमा त कम्तीमा फोन छ, हामीले चाहेको इन्फर्मेसन त हामीले त हरेक माध्यमबाट इन्फर्मेसन त पाइरहेछौँ नि। अनि आउँदैमा केही भइहाल्ने अथवा we don't know क्या। हामी त 57मा जन्मेको, म दाइ अलि अगाडि हो, 57मा जन्मे म, 63को ऊ देख्दाखेरि 62 63को आन्दोलन देख्दाखेरि यत्रो थियो, त्यो किन गरे हो के गरे हो भन्ने हामीलाई थाहा नै छैन क्या। हामीले जानिरहेको कुरा भने पढाएको कुरा, अरूकोबाट सुनेको कुराहरूबाट मात्रै हो। सुन्दा पनि हाम्रो फ्यामिलीमा त तिन चारवटा ओपिनियन आइरहेको हुन्छ, त्यही पाँच सातजनाभित्रै पनि कसैले गुड अथवा कसैले ब्याड भनिरहनु भएको हुन्छ। सो हामीलाई थाहा नै छैन कि। अनि राजा ल्याउने नल्याउने पनि यो तरिकाले I don't think ल्याउन पोसिबल होला अथवा चाहिएको छ कि छैन भन्ने स्टेजमै हामी छैन क्या। मेजर कुरा के हो भने अगेन शालिक सुवेदीको भाषामा उहाँले भने जस्तो वेमा मलाई पनि लोकतन्त्रको विकल्प राम्रो लोकतन्त्र होला, करेक्ट राइट करेक्ट मान्छे होला। अर्को भने देशभक्ति चाहिँ सबैभन्दा लोएस्टमा छ अहिले। 2000 नाकाबन्दीको टाइममा अथवा त्यो टाइममा केपी ओलीले चुनाव जितिरह भनेको देशभक्ति देशभक्ति देशभक्तिको रटान लगाएर हामी चाहिँ त्यो बेचेर जित्या हो, हामी चाहिँ आफै स्वाभिमानी हुनुपर्छ, देशभक्त हुनुपर्छ भनेर त्यो बेचेर जित्या हो। खै त अहिलेसम्म त्यही, अहिले त अर्को इलेक्सनमा अर्कै मुद्दा छ, अर्को इलेक्सनमा अर्कै मुद्दा छ। सो अहिले देशभक्ति सबैभन्दा लोएस्टमा छ। मान्छेलाई आफ्नो देश आफ्नो यो भन्ने भाइब्सै छैन, ग्लोबल सिटिजन भइसक्यो यो इन्टरनेटको एक्सपोजरको कारणले गर्दाखेरि त। त्यो भएर राजा आउँदाखेरि चाहिँ देशभक्ति होला अथवा चाहिँ अर्को मान्छेको न्यारेटिभ के भइरहेछ भने उहिले हाम्रो नेताहरू चाहिँ अथवा हाम्रो राजाहरू चाहिँ बाहिरी देशमा जाँदाखेरि फलानो ढिस्कानो राष्ट्रपतिले स्वागत गराएको थियो, अर्कोले स्वागत गराएको थियो, हाम्रो छाती गर्वले फुल्थ्यो, राजाले पो सम्मान पायो त म जाँदा पाउँछु कि पाउँदिनँ, सो that doesn't matter, त्यो हामीले देखाएको छैन। सो मान्छेलाई चाहिँ त्यो चाहिरहेछ क्या। अहिले चाहिँ इन्डिया जाँदाखेरि पनि वडाध्यक्ष लेभलको मान्छेले स्वागत गरिरहेछ, त्यही भएर राजा गएको भए त ओहो हो त्यहाँको मोदी आएर स्वागत गर्थ्यो। त्यो कारणले त्यस्ता कुराहरूले ड्राइभ भइरहेछ राजा ल्याउने भन्ने कुराहरू इमोसनली ड्रिभन भइरहेछ, फ्याक्टमा मान्छेले खेलिरहेको छैन। बिहान अर्जुन पराजुली थाहा छ नि है दाइले थाहा छ अर्जुन पराजुली, म एउटा पढेर सुनाइदिनु पऱ्यो, मलाई ठ्याक्कै यो याद आयो। अर्जुन पराजुली भन्ने पोइट हुनुहुन्छ नि, उहाँले एउटा लेख्नु भएको थियो क्या स्टोरी ARJUN Arjun होइन, त्यहाँ हेर्दा नि हुन्छ फेसबुकमा अर्जुन पराजुली सर्च गर त, फेसबुकमा गर। ए छोडिदियो त्यसमा नत्र त्यहाँ खोज्नु मिल्छ भने त्यहाँ हेर्दा पनि हुन्छ। उहाँले के भन्नुभएको थियो भने आगामी चुनावमा आउनु, दुई तिहाई पाउनु, संविधान उल्ट्याउनु, राजा ल्याउनु, अनि चुनाव जित्नै पर्दैन, राजा आइसके पछाडि हेर है चुनाव जित्नै पर्दैन, रानीको मन जिते पुग्छ थाहा पाउनु, कसैले निधारमा टिका लगाउनु, कसैले पाउमा निधार लगाउनु, भजन गाउनु, भेटी चढाउनु, सक्नेले मन्त्री पाउनु, प्रधानमन्त्री पाउनु। यो इलेक्सनबाट हुनेवालै कुरा होइन। त्यस्तो राजा आइसक्यो आयो भने त्यो त्यस्तो भएको थियो भनौँ न। फेरि अहिले फेरि राष्ट्रपतिको ठाउँमा राजा भन्ने मात्रै अर्को त्यो कुरा पनि चलिरहेछ। तर अगेन हामीले देखा बेलामा के थियो भन्दाखेरि उहाँहरूले देखा बेलामा ज्ञानेन्द्रको पालामा अथवा महेन्द्रको पालामा त्यो हुँदा चाहिँ के थियो भन्दाखेरि चाहिँ राजाले दिने यो पोस्टहरू त सबै राजाले दिने कुरा थियो नि त। सो प्रधानमन्त्री जसले रिजायो त्यसले प्रधानमन्त्री पायो, मन्त्री पायो, नसक्नेले वडाध्यक्षसम्ममा चित्त बुझाउनु, संविधान उल्टाउनु, पहिलो काम देशभरिका समाचार सम्पादन गर्नु, गोली भरिएका बन्दुक ल्याउनु, यति गरे भइगयो नि महोदय, भोलि राजाको शासन चलाइदिनुपर्ने ज्यानले आजदेखि नै नारा जुलुसमा किन दुःख पाउनु भन्न खोजेको कुरा के भन्दाखेरि राजा आउँदाखेरि हामीले देखिरहेको कुरा उहिले के भइरहेको थियो भन्दाखेरि समाचार सम्पादनवाला रुममा राजा बस्थ्यो। यो फेसबुक त्यो त परको कुरा हुने भयो। Source of information maybe NTV मात्रै होला अथवा दुई चारवटा मिडिया मात्रै होला, त्यो पनि सेना अथवा उनीहरूको कन्ट्रोलमा हुने भयो। प्रधानमन्त्रीको हुने भयो, राजालाई सबैभन्दा बढी जसले रिजाउन सक्यो त्यो प्रधानमन्त्री हुने भयो, मन्त्री त्यो हुने भयो, वडाध्यक्षहरू त्यसरी छनौट हुने भयो। त्यतातिर हामी धकेलिरह राजा ल्याउँदा त्यो एउटा पोसिबिलिटी देखिन्छ। अर्को पोसिबिलिटी चाहिँ राष्ट्रपतिको ठाउँमा एउटा अभिभावकको लागि मात्रै ल्याउने कि भन्ने पनि छ। सो we don't know again यहाँनिर चाहिँ के बेस्ट हो भनेर हामीले ओपिनियन दिने भन्दा पनि आयो भने के हुन्छ, आएन भने के हुन्छ भन्ने हो। आएन भने हामीलाई चाहिँ नेताहरूसँग चाहिँ अलिकति रिसाइरा भएर, नेताहरूले गरेको कामसँग चित्त नबुझ्दो भएर राजा भए पो सबै ठिक हुन्थ्यो कि भन्ने मात्रै लाग्यो हो क्या। किनकि यो अहिलेको हाम्रो एज ग्रुपको मान्छेहरूले राजाको त्यो खतरा खाले शासन आफूलाई असर गर्ने गरी देखेकै छैन क्या। अनि दुइटै पक्ष नदेखिकन, दुइटै पक्षको सबै बृहत् डिस्कसन नभइकन अहिले त त्यत्तिकै त्यो भिडले भनेर उ गरेर हुने कुरै होइन जस्तो लाग्छ क्या।
I think त्यही हो, because जुन चाहिँ छ अहिले तपाईँले भनेपछि कल्ट एउटा फर्म भइरहेछ कि where they don't know the severity of left or right होइन। अनि त्यहाँ के एउटा कन्क्लुजन पुगिरहेछ भने यो एउटा आइडियोलोजी आयो भने चाहिँ चेन्ज हुन्छ, तर यस्तो हेर्दाखेरि चेन्ज टेक्स टाइम होइन। यत्तिकै दिनका दिन रातारात त्यो एउटा सिस्टम आएर चेन्ज हुने होइन। सिस्टम आए पनि त राजाले ल क्वेसन कति धेरै छ, राजा आइसकेपछि को राजाले सबै पावर पाउँछ त, पार्टिजहरूले फेरि युके सिस्टम आउँछ त होइन। त्यो गएको छैन। The only thing is राजा चाहियो भन्ने नेरेटिभ ल्याएछ, भोट नहाल भन्ने नेरेटिभ ल्याएछ होइन, which is I think very dangerous for youths हाम्रो लागि।
राजतन्त्र चाहियो, राजा चाहियो, राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, it's a good rhyming word हुन्छ नि। अनि त्यो सुन्दै गएपछि हो कि क्या जस्तो लाग्छ नि त। हामी कतै कुनै ग्रुपमा गयो भने त्यहाँ सबैले त्यही कुरा भन्दैछ भने it फैलिन्छ नि त, त्यो लाग्छ नि त। राजतन्त्र चाहियो, कस्तो खालको राजतन्त्र चाहियो पनि क्लियर हुनु पऱ्यो नि त। कसैले चाहिँ कन्स्टिट्युसन मोनार्की चाहियो, संवैधानिक राजतन्त्र चाहियो भन्दैछ, कोहीले डाइरेक्ट भन्दैछ, कोहीले त्यसमा डिसिजन छैन। कन्स्टिट्युसन मोनार्कीमा जाने हो, प्रेसिडेन्टको सट्टा चाहिँ राजालाई राख्ने हो भने राख्थ्यो ल, ठिक छ राख्थ्यो। भोलिको दिनदेखि चाहिँ राष्ट्रपति सट्टा चाहिँ हामी राजा भन्छौँ, राख्थ्यो। Then what? काम गर्ने मान्छे त्यही हो, ब्युरोक्रेसी त त्यही हो, सरकारी कर्मचारी त्यही हो, सबै त सेम छ त। सोल्युसन कसरी भयो त? अथवा डाइरेक्ट मोनार्की राखेर चाहिँ सोल्युसन हुन्छ भने के को आधारमा सोल्युसन हुन्छ? हामीलाई एक्ज्याक्ट चाहिएको के नै त क्लियर छैन कि। हामीलाई डेभलपमेन्ट चाहियो, डेभलपमेन्ट त भेग कन्सेप्ट हो नि, के हो डेभलपमेन्ट भन्ने नै सुरु हुन्छ नि मेन डिस्कसन त। अब राजा आउने बित्तिकै चाहिँ ल स्टेप 1 यो हुन्छ, स्टेप 2 यो हुन्छ, स्टेप 3 यो हुन्छ भन्नु पऱ्यो नि त। यो क्वेसन, यो क्वेरी दिने बित्तिकै, यो एन्सर दिने बित्तिकै सबभन्दा फर्स्ट जसले राजा सपोर्ट गर्न मन लाग्छ उसले चाहिँ तेरो नेताले चाहिँ के स्टेप दिएको छ नि भन्छ नि त। And that is the wrong way to discuss things क्या। डिस्कसन त के हुन्छ, राजा आयो भने चाहिँ कसरी सोल्युसन हुन्छ, सेकेन्ड डिस्कसन should be नेताले चाहिँ कसरी सोल्युसन हुन्छ, त्यो सेपरेट कन्भर्सेसन हो नि त। हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ this or द्याटको फिलोसफी छ नि त। म राजालाई सपोर्ट गर्दिनँ मिनिङ के हो, म पार्टीको झोले हुँ, म चाहिँ पार्टीको अहिले I'm not saying म थर्ड पनि हुनसक्छु त, म फोर्थ पनि हुनसक्छु त। मलाई राजा पनि चित्त बुझ्दैन, मलाई अहिले जे भइरहेको छ त्यो पनि चित्त बुझ्दैन नि त, हुन्छ नि त। त्यो छ कुरा। अर्को चिज जुन एकदमै सुन्ने कमन शब्द चाहिँ 100वटा राजाभन्दा त एउटा राजा ठिक होइन, 100वटा राजा भन्दा एउटा राजा किन ठिक क्या, राजा नभएकै ठिक नि होइन। र हामीलाई त हामी त के सिस्टम चाहन्छौँ भन्दाखेरि चाहिँ there is no king, पिपलको rule हो नि त डेमोक्रेसी त। त्यो 100वटा राजा फालौँ भन्ने बित्तिकै जाउँ न, let's not go to त्यो के भन्छ नि ब्याक होइन नि त। सो अनि अर्को चिज चाहिँ राजा भनेको एकजना व्यक्ति होइन क्या, मोनार्की भनेको राजा भनेको प्रणाली सिस्टम नै छुट्टै हुन्छ क्या। राजाको फ्यामिली आउँछ, फ्यामिलीको फ्यामिली आउँछ, उसको क्लोज मान्छे आउँछ, 100 200 फेरि त्यही हुन्छ नि। एन्ड मलाई मेरो एउटा आफ्नै एउटा थट प्रोसेस छ क्या, हामी हरेक 10-10 वर्षमा चाहिँ के एउटा मेजर चेन्ज गरिरहेको छ देशमा। 10 वर्ष 20 वर्षमा सिस्टमै चेन्ज गरिरहेको छौँ। 7 सालमा चाहिँ राणा के अरे राणा शासन फाल्यौँ, त्यसपछि 17मा फेरि पञ्चायत, त्यसपछि फेरि के अरे जन्मसङ्ग्रह गर्ने भन्यो, फेरि बहुदल बन्यो, फेरि माओवादी द्वन्द्वकाल सुरु भयो, फेरि के अरे राजा हटाउने, फेरि अब फेरि चेन्ज गर्ने, कतिचोटि चेन्ज गर्ने क्या। 15-15 वर्षमा 10-10 वर्षमा त सिस्टम चेन्ज हुँदैन। एन्ड मेरो थेसिस चाहिँ के, हाइपोथेसिस के छ भन्दाखेरि चाहिँ राणा शासन हट्दाखेरि चाहिँ जो जो पावरफुल मान्छे थियो नि, the elite, जोसँग पावर थियो, जोसँग मनी थियो, जोसँग थियो नि, उनीहरू राणालाई सपोर्ट गरिरहेको थिए। वान्स they स कि अब राणा शासन धेरै समय टिक्दैन, because British गएपछि कुनै ब्याकिङ त थिएन, they shifted to अर्को ग्रुप हुन्छ नि जसले जित्न आँटेको थियो। एन्ड then जब पञ्चायत शासन आउन आँटेको थियो, उनीहरूले के देख्यो, यो टिक्नेवाला छैन, कोसँग साइड गर्नु पऱ्यो, राजासँग साइड गरिदिउँ। बहुदलमा पनि त्यही भएको, जो जो जमिनदार थिए, जो जो के अरे डेटा पल्टाएर हेर्दा हुन्छ क्या, 46 सालको आन्दोलनपछि चुनाव जित्नेहरूमा को को जना थियो भन्दाखेरि त्यही सेम एलिट ग्रुप हो क्या, जो पावरमै थियो क्या। 62 63 पनि त्यही भएको हो क्या, र एन्ड अहिले पनि त्यही हुँदैछ क्या। They are जो अपर्च्युनिटी खोजेर बसिरहेको छ क्या, सिस्टम चेन्ज होस् तर भित्र काम गर्ने रुलर त त्यही छ त, एलिट ग्रुप त त्यही छ नि।
एक्ज्याक्टली, मैले अलिकति जोडिहालेँ। जस्तै कस्तो भन्दाखेरि मान्छेलाई पावर चाहिएको छ, अहिलेको जो जो छ तिनीहरूलाई पावर चाहिएको छ। प्रचण्डहरू उसले आन्दोलन गरेर आयो नि त, भोलिको दिनमा यहाँनिर राजा आउने ल खत्रै माहौल बन्यो, अनि चाहिँ के सहमति भयो अरे भन्दाखेरि राजाले चाहिँ होइन प्रचण्ड म तिमीलाई नै प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने ऊ पनि राजा ल्याउनुपर्छ। मान्छेलाई पावर चाहिए मात्रै चाहिएको छ क्या, के राम्रो के गलत भन्ने छैन क्या। दाइले भने जस्तो नजिक हुने, कोसँग शक्ति केन्द्रसँग नजिक भइरहने, आफू शक्तिमा रहिरहने मात्रै खोजेको छ क्या। देशमा यहाँ बस्दा यदि केही गर्नु छ भने, आफ्नो भलो गर्नु छ भने, आफ्नो गर्नु छ भने त्यही शक्तिसँगै मात्रै चाहिँ पावरफुल मान्छेसँग मात्रै क्लोज भयो भने मात्रै त्यो सफल भइरहेको देखिन्छ क्या। बी that सानो तलको लेभलको मान्छेलाई होस् अथवा हस्पिटलमा चाहिँ आफ्नो बिरामीलाई चाहिँ अगाडि उपचार गराइदिन होस् अथवा माथि मन्त्री प्रधानमन्त्री हुन होस्, सिस्टम त्यही देखिन्छ क्या। ल भोलिको दिनमा ल तिमी नै है प्रधानमन्त्री भनिदियो भने भोलि ल अहिले त अब दुर्गा प्रसाई एकातिर, प्रचण्ड एकातिर, राजा चुप लगाएर बसेको छ नि त। राजाले भोलि ल प्रचण्डलाई पक्रेर छोड्दै छोड्दै तिमी नै प्रधानमन्त्री, दुर्गा प्रसाईलाई उ गर्दै पछाडि भइगयो नि भन्यो भने मेबी ह्युड से राजा आऊ भनेर भन्ला क्या। अनि यहाँ नारा पनि यो पिआरवाला कुराहरूले इफेक्ट गर्छ क्या। कस्तो मिठो नारा छ, राजा आऊ देश बचाऊ। त्यो उहिले सुखी सुखी नेपाली समृद्ध नेपाल त्यो चलाएको थियो एक जमाना। त्योभन्दा अगाडि 63 62 63मा ज्ञाने चोर यो देश छोड त बनायो नि त, ज्ञाने चोर यो देश छोड भने त्यतिखेर चोर हुने अनि देशै छोडेर जा भन्ने मान्छे अहिले चाहिँ ल 81 के अरे देश डुबिसक्यो तिमीले नै हो बचाउने भनेर यो सबै यो राइमिङ यो भावना हो क्या, भावनामा बगेर आइरहेको चिजहरू हो क्या।
ल्याएर यो चाहिँ यो नेरेटिभ बुझ्नै पर्ने छ सरले भनौँ। राजतन्त्र भएको कुन देश यो दुनियाँमा जहाँ एब्सोल्युट मोनार्की छ, यो दुनियाँमा कुन देश राम्रो भएको छ? मान्छेहरूले भन्छन् बेलायत, बेलायतमा राजतन्त्र छैन। बेलायतमा सेरेमोनियल कन्स्टिट्युसनल मोनार्की, त्यो चाहिँ नि हाम्रो पशुपतिनाथको मन्दिरमाथि हामीले जस्तो आस्था राख्छौँ, पशुपतिनाथमा हरेक दिन मान्छेहरू लाखौँको हजारौँ मान्छेहरू जान्छ, दर्शन गर्छ। त्यो सबै हजारौँ लाखौँ मान्छेहरूले मागेको पशुपतिनाथले दिएका छन्, एउटा ट्रस्ट गरेको मात्रै हो। पशुपति बसिरहेछन्, हेरिरहेछन्, देखिरहेछन्, त्यहीँ दर्शन गर्दा गर्दै मान्छे ढलेको छ, मरेको छ, पशुपतिले त हेरेका छैनन् नि। जसरी पशुपतिनाथ बसेका छन् भगवान्, त्यो आस्था, त्यसै गरी राजतन्त्र त्यहाँ आस्था मात्रै हो। स्विजरल्यान्डको कुरा गर्छन्, आस्था मात्रै हो। अस्ट्रेलियाको कुरा गर्छन्, न्युजिल्यान्डको कुरा गर्छन्, आस्था मात्रै हो। त्यहाँ छैन, त्यहाँ मोनार्की छैन। मोनार्की भनेको प्यालेस भनेको चाहिँ राजा राख्ने ठाउँ मात्रै हो। एउटा चाहिन्छ है, हाम्रो इतिहास नबिर्सौँ मात्रै भनेको। तर हाम्रो साथीहरूले खोजेको राजतन्त्र त्यो होइन नि त। हाम्रो साथीहरूले खोजेको राजतन्त्र त के हो, देख्यौ त्यस्तो यस्तो हुन्थ्यो हाम्रो त्यो राजा भएको भए भन्छन्। होइन, योभन्दा खतरा हुन्थ्यो, डेन्जर हुन्थ्यो, हुन सक्थ्यो, किनभने हामीले इतिहास देखेका छौँ नि त। त्यसो भएको हुनाले यो भनिहालेँ, सरी।
मलाई पनि त्यही लाग्छ। अब जुन चाहिँ किनकि कतिजनाले एउटा भावमा मात्रै कुरा गरिरहेछ कि इमोसनले कुरा गरिरहेछ, दिमागले कुरा गरिरहेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
किनकि कस्तो छ भन्दाखेरि नदेखेको मान्छेहरूले पनि पहिला त यस्तो थियो नि। अब मैले टिकटकमा हेर्दाखेरि पनि कतिजनाले राजाले त्यति बेला कतिको सम्मान पाएको छ भन्ने कम्पेयर गर्छ कि, अनि विदेश जाँदाखेरि कतिको पाउँछ, अनि त्यो चाहिँ अहिलेको नेताहरूसँग कम्पेयर गर्छ।
विदेश जाँदा
पहिला यस्तो थियो हाम्रो सान होइन, नेपालको सान यहाँसम्म थियो होइन, अनि त्यसैले चाहिँ राजतन्त्र ल्याउनु पर्छ भन्ने चाहिँ एउटा नेरेटिभ चाहिँ थियो कि। अनि I think मान्छेहरूले त्यो एउटा टिप अफ the iceberg मात्रै हेरेर जस्तो लाग्यो कि, जुन चाहिँ त्यही त फाइट गऱ्यो नि त डेमोक्रेसीको लागि, त्यसमा कतिको मान्छेहरूले चेन्ज गरेर यहाँसम्म आएको त्यो अझै थाहा छैन जस्तो लाग्छ। किनकि I think तपाईँ चाहिँ वुड बी अ गुड मान्छे टु एक्चुली एक्सप्लेन देम के, किनकि दुईवटा पर्सपेक्टिभबाट हेर्न पाएछ तपाईँले।
होइन, मैले त राजतन्त्रको म विरोध त गर्दिनँ, तर फ्याक्ट के हो भन्दाखेरिमा राजा वीरेन्द्रलाई जुन सम्मान अथवा राजा महेन्द्रलाई जुन सम्मान जवाहरलाल नेहरूले दिए हिन्दुस्तान जाँदा, त्योभन्दा कम दिएर बीपीलाई, BP the first elected prime minister of Nepal, BP जाँदा जवाहरलाल नेहरू एयरपोर्टमा रिसिभ गर्न गए, राजा जाँदा कुन राजा जाँदा रिसिभ गर्न गए? गिरिजाप्रसाद कोइराला जाँदाखेरिमा मलाई जहाँसम्म लाग्छ अटल बिहारी वाजपेयी या मनमोहन सिंह एयरपोर्टमा रिसिभ गर्न जानुभयो। नेपालको कुन राजा जाँदाखेरिमा चाहिँ नि त्यहाँको राष्ट्रपति, त्यहाँको एक्जिक्युटिभ चेयर चाहिँ नि रिसिभ गर्न गएको छ। अमेरिका त्यही देश होइन जहाँ महेन्द्रलाई भिसा नदिएर दोस्रो बिहा गर्यो भनेर भिसा नदिएको देश होइन राजा महेन्द्रलाई। त्यस्तो हुन्छ। चाउएनलाई ले बीपीलाई चीनमा कति स्वागत गरे। बीपी जाँदाखेरिमा चीनका मान्छेहरू सबले छुन खोजे, टच गर्न।
त्यहाँका जनताले, नागरिकले चिनमा छुनु लम्प सार परेर छुन खोजे। त्यो भिडियो छ हामीसँग बिपी जाँदाखेरि। यो दुनियाँमा व्यक्तिलाई कसैले पनि त्यति धेरै सम्मान गर्दैन, सधैँभरि गर्दैन, व्यक्तिलाई गर्दैन, व्यक्तित्वलाई गर्छ। व्यक्ति जो पनि हुनसक्छ, व्यक्तित्व, उसको सङ्घर्ष, उसको योगदान, समाजप्रतिको दायित्वले निर्माण हुने हो। व्यक्ति आफैमा व्यक्तित्व बन्दैन। त्यसो भएको हुनाले इन्टरनेसनल कम्युनिटीले राजालाई बडा गर्थ्यो, अहिलेको गर्दैन भन्ने कुरा त 100% सही होइन। इन्टरनेसनल कम्युनिटीले व्यक्तित्व हेरेर मानिसलाई, म आफैले देखेको छु, पूर्व राष्ट्रपति जिमी कार्टर, अमेरिकाको पूर्व राष्ट्रपति जिमी कार्टर एयरपोर्टबाट सिधै गिरिजाप्रसाद कोइरालालाई भेट्न जानुहुन्थ्यो। मैले आफैले देखेको छु। म प्राइम मिनिस्टरको बालुवाटारमा थिएँ, जिमी कार्टर सिधै आउनुभयो, सिधै आएर गिरिजाप्रसाद कोइरालाको छेउमा बस्नुभयो। गिरिजाप्रसाद कोइरालाले सिधै के भन्नुभयो, ओ mister Carter welcome, be seated भन्नुभयो, सँगै राख्नुभयो। म आफैले देखेको छु। त्यो यस्तो छ त्यो चाहिँ नि, त्यसो भएको हुनाले व्यक्तित्वले गर्दाखेरिमा चाहिँ नि इन्टरनेसनल कम्युनिटीले सम्मान गर्ने हो। राजालाई धेरै सम्मान गर्थे, अहिलेकोलाई चाहिँ सम्मान गर्दैनन् भन्ने कुरा, डेमोक्रेसीलाई सम्मान गर्दैनन्, मोनार्कीलाई सम्मान गर्छन् भन्ने कुरा इन्स्टिट्युसनल भनाइलाई मा सत्यता छैन। त्यो मेरो I witness, मेरो एक्सपिरियन्स, मेरो पढाइले त्यो भन्छ।
मलाई चाहिँ अनि अर्को कुन चाहिँ अर्को एउटा कुरा चाहिँ के अलिकति हुन्छ नि चित्त बुझ्दैन भनेपछि एउटा मान्छेहरूले चाहिँ एउटा व्यक्तिलाई यति यति सम्मानमा राख्छ कि भगवान् समान राखिदिन्छ कि उसलाई नचिने पनि हुने, उसले उसको डे टु डे लाइफ नभेटे पनि होइन, एउटा नेरेटिभले गर्दा भनौँ कि अब कसले गर्दा भनौँ, अब यो prominently through out the world पनि देखिन्छ, म्युजिसियनलाई भए पनि होइन, एउटा प्रमिनेन्ट किङ भए पनि होइन, let's suppose musician भए कसैले, मैले भनिरहेको छुइनँ कि फलो नगर भनेको छैन, तर ब्लाइन्ड फेथ चाहिँ कहाँसम्म पुग्छ त त्यो कुराले होइन, कतिको डेन्जरस हुनसक्छ त ब्लाइन्ड फेथ एउटा मान्छेको लागि। अझै चिनेको भए पनि एउटा कुरा भनौँ, नचिनेकोलाई ब्लाइन्ड फेथ र उसलाई भगवान् समानता राख्नु त्यो चाहिँ किन प्रब्लमेटिक छ भने इन टर्म्स अफ हाम्रो ल मेकिङ, इन टर्म्स अफ हाम्रो डेमोक्रेसी भन्दाखेरि चाहिँ, किनकि त्यो एकजना मान्छेले गर्दा धेरै इफेक्ट पर्नेवाला छ होइन, पोलिसिजमा भनौँ कि सबै कुरामा धेरै इफेक्ट गर्नेवाला छ। अनि उसलाई भगवान् समानता दियो भने कहाँ कहाँ पुग्छ त मान्छेहरू होइन, किनकि भोलि आएर केही कुरा भयो भने आफूले 3-4 चोटि सोच्नलाई नै सोच्दैन कि त्यो भइसकेपछि एउटा मान्छेलाई भगवान् समानता कसैले राख्यो भने त्यो ऊमाथि क्वेसन उठाउनलाई नै गाह्रो हुन्छ, किनकि बालेनलाई ल्याएछ होइन, एकदम राम्रो छ क्यान्डिडेट मान्छे, तर उसलाई क्वेसन उठाउन त्यत्तिकै नै जरुरी जस्तो लाग्छ कि मलाई होइन, किन भन्दा उसलाई क्वेसन उठाएन भने उसले रङ हो कि राइट हो डिस्पर्स भएर जान्छ जस्तो लाग्छ कि मलाई जहाँसम्म लाग्छ।
एक्ज्याक्टली।
तपाईँले के भन्नुहुन्छ यसमा?
बडा राम्रो। हाम्रो एकचोटि छलफल भयो आजभन्दा सायद यो 19 भन्दा अगाडि, कोरोनाभन्दा अगाडि, यो पर्सनालिटी कल्टको विषयमा चाहिँ अब एकछिन छलफल गर्नुपर्ने भयो, बडा ठुलो समस्या भयो भनेर मैले एउटा आर्टिकल पनि लेखेँ बाबुराम भट्टराईलाई जोडेर। जुन बेला 63 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभाको पुनर्स्थापना गरेर आफूले गरेको पोलिटिकल कुपलाई विथड्र गर्नुभयो र 12 गते नेपाली काङ्ग्रेसका तत्कालीन सभापति संसदीय दलका नेता गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर बन्नुभयो। सायद 14 गते उहाँले चाहिँ टुँडिखेलमा सम्बोधन पनि गर्नुभयो। त्यसको लगत्तै माओवादीहरूलाई 83 सिट दिएर जनयुद्ध गरिरहेको सङ्घर्षमा भएको माओवादीहरूलाई 83 सिट्स एमालेको जति सिट दिएर पोलिटिकल मेन स्ट्रिममा बोलाइयो। त्यसपछि त्यति बेला प्रचण्ड प्राइम मिनिस्टर भएको बेलामा 64 सालमा प्राइम मिनिस्टर भएको बेलामा अर्थमन्त्री चाहिँ बाबुराम भट्टराई हुनुभयो। त बाबुराम भट्टराईले यति राम्रो काम गर्नुभयो कि अब बाबुराम भट्टराई भनेको चाहिँ नि नेपालमा जन्मेको मान्छे होइन, ऊ त एलियन हो, त्यो त स्वर्गबाट सिधै आएको मान्छे हो।
त्यस्तो खतरा छ उसको दिमाग। यो साउथ एसियामा मात्रै होइन, वर्ल्डमै यस्तो मान्छे छैन भन्ने जस्तो किसिमले त्यसलाई बाबुरामजीलाई ग्लोरिफाई गरियो। म बाबुरामजीसँग चाहिँ नि प्राइभेट कन्भर्सेसन हुन्छ बेला बेलामा, हामी हाँस्छौँ पनि। उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसपछि प्रधानमन्त्री भएपछि उहाँले जति चाहे अनुसार काम गर्न सक्नु भएन। त्यसपछि उहाँले बिस्तारै बिस्तारै पार्टी छोड्नुभयो, संविधानको मस्यौदा समितिको चाहिँ नि संयोजक हुनुभयो। त्यसपछि असोज 3 गते 72 असोज 3 गते मैले माओवादी 3 गते संविधान जारी भएपछि असोज 9 गते हो क्यारे उहाँले चाहिँ म माओवादी पार्टीमा छैन, यो संविधान आधा भरिएको र आधा खाली भएको ग्लास जस्तो भन्नु यसरी टिप्पणी दिएर माओवादी छोड्नुभयो। त्यसपछि उहाँ नयाँ शक्ति पार्टीमा जानुभयो, त्यसपछि उपेन्द्रजीसँग मिल्नुभयो, फेरि चाहिँ त्यहाँबाट पनि छुट्टिनु भयो। हुँदा हुँदा अहिले उहाँको चाहिँ नि पार्टी करिब करिब छैन जस्तो भइसकेको छ। त उहाँलाई अहिले जहाँ उहाँले टिप्पणी गरे पनि गाली गर्नेहरू प्रशस्त भेटिन्छन् बाबुरामजीलाई। 72 सालको संविधान बनेपछि इन्डियाले ब्लकेड गर्यो नेपालमा, नेपालमा ब्लकेड गरेपछि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी ओलीजीलाई चाहिँ यति ग्लोरिफाई गर्यो कि नेपाली मिडियाले, नेपाली जनमतले कि केपी ओली जस्तो चाहिँ राष्ट्रवादी नेता त यो दुनियाँमा कोही छैन भनेर भन्यो। त्यसपछि बिस्तारै उहाँमाथि आलोचना यति सुरु हुन थाल्यो, यति सुरु हुन थाल्यो कि केपी ओली जस्तो बदमास मान्छे छैन जस्तो गरेर टिप्पणी हुन थाल्यो। पछिल्लो समय रवि लामिछानेलाई त्यस्तै गरियो, गगन थापालाई त्यस्तै गरियो। रवि लामिछानेको अहिले आलोचना गर्नेहरूको भिड देखिन्छ, मैले समर्थन गर्ने भन्दा आलोचना गर्नेहरू देख्छु। कुनै एक बेला थियो, मैले त्यो विषयमा पनि लेखेको थिएँ आर्टिकल रविको विषयमा। रविजी, तपाईँको बारेमा म बोल्न हिम्मत गर्दैछु कि तपाईँको बारेमा बोल्दाखेरिमा कतिवटा टिप्पणीहरू सहन गर्नुपर्ने मलाई थाहा छैन, तर म बोल्ने हिम्मत गर्दैछु भनेर लेखेको थिएँ। रविजीलाई त्यस्तै गरियो, गगनजीलाई त्यस्तै गरियो। पछिल्लो समयमा बालेनजीलाई ग्लोरिफाई गर्ने काम भइरहेछ। व्यक्ति मान्छे मान्छे नै हो सहजजी, मान्छे न देउता हुन्छ न दानव हुन्छ। मान्छेहरूले बेला बेलामा कसैले देउता बनाइदिन सक्छन् देउता जस्तो, तर फेरि पछि उसले चित्त बुझेन भने दानव बनाइदिन्छ। के देउता जस्तै भगवान् भनेको होइन रविजीलाई मान्छेहरूले अहिले किन गाली गरिरहेछन्? त्यो मान्छेलाई मान्छे नै बन्न दिउँ, मान्छेलाई न भगवान् बनाऊ न दानव बनाऊ, मान्छेलाई मान्छे नै बनाउन दिनुपर्छ। बालनजीलाई अहिले मान्छेहरूले जति फलो गरिरहेछन् र जति सपोर्ट गरिरहेछन् त्यो सधैँभरि रहन्छ भन्ने छैन। किनभने यो समर्थन, स्वागत, यो ग्लोरिफिकेसन भनेको यो पानीमा कोरिएको रेखा जस्तो हो। पानीमा रेखा कोरिन्छ नि, बगेको पानीमा रेखा कोरिँदा रेखा कोरिँदै पनि जान्छ, मेटिँदै पनि जान्छ, त्यो रहिरहँदैन। त्यसो भएको हुनाले बालनजीले काम त राम्रै गर्नुभएको छ, तर यो ग्लोरिफिकेसनले मदहोस हुन चाहिँ जरुरी छैन। यो संसारमा जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ। कुनै बेला चाहिँ नि हिन्दुस्तानमा शाहरुख खान भनेको चाहिँ नि लेजेन्ड थियो, तर एउटा मुसलमानको विषय उठ्न साथ शाहरुख खानमाथि कति टिप्पणी आयो होइन। त्यस हिन्दुस्तानमा त्यस्तो छ। अमेरिका युरोपमा पनि त्यस्ता ग्लोरिफाई गर्ने र चाहिँ मान्छेहरूको भिड लाग्ने र पछि छोड्ने चाहिँ हुन्छ। त्यसो भएको हुनाले यो क्षणभङ्गुर हो। मैले यति भन्छु कि क्षणभङ्गुर हो, यसमा मान्छे खुसी भएर मदहोस हुन जरुरी छैन।